नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा जेन जी आन्दोलनका घटनामा प्रहरीद्वारा हालसम्म करिब 500 मुद्दा दायर, 900 बढी पक्राउ। जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ के तोकिएको समयमै सकिन्छ?
सकिने सम्भावना छ। केही एनालाइसिस गर्नुपर्ने बाँकी छ त्यो प्रमाणहरूलाई, त्यो भएकोले यो समय ल्याएको हो। अझै पनि हामी केही पक्षहरूसँग बयान पनि लिइरहेछौँ।
अनि
मतदाताहरूको अन्यल हेर्दा पनि, उम्मेद्वारहरूले बोलेको हेर्दा पनि विशेष किसिमकै छ अहिले।
चुनावी माहौलबारे पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठसँग कुराकानी र युद्धका धम्कीबीच अमेरिका र इरानबीच तनाव कम गर्न कूटनीतिक प्रयासहरू जारी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका बोर्डर जार टम होमनले यसै महिना संघीय आप्रवासन अधिकारीहरूको गोली लागेर दुईजनाको मृत्यु भएपछि उत्पन्न तनावका बावजुद मिनियापोलिसमा आप्रवासन सम्बन्धी कारवाही जारी रहनेमा जोड दिएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले ती घटनाप्रति कुनै माफी मागेनन्, तर ती कारवाही पूर्ण नरहेको बताए। साथै उनले अधिकारीहरूले नियमअनुसार काम गर्ने विषय सुनिश्चित गर्न आफू लागि परेको पनि बताए। होमनले युएस बोर्डर पेट्रोलका प्रमुख ग्रेग बोभिनोको स्थान सम्हालेका हुन्। इरान र अमेरिका दुवै पक्षले युद्धको धम्की दिइरहेका बेला दुई देशबीचको तनाव कम गर्न कूटनीतिक प्रयासहरू जारी छन्। टर्कीले मध्यस्थताको प्रस्ताव गरेको छ र विदेश मन्त्री हक्कान फिडान शुक्रबार आफ्ना इरानी समकक्षीलाई स्वागत गर्ने तयारीमा छन्। रुसी सरकारका प्रवक्ताले पनि वार्ताका लागि अझै ठाउँ बाँकी रहेको विश्वास व्यक्त गरेका छन्। साथै साउदी अरब र इजरायलका रक्षा तथा गुप्तचर अधिकारीहरूले यसै साता अमेरिकी अधिकारीहरूलाई भेटेका विवरणहरू पनि सार्वजनिक भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङ भ्रमणमा रहेका ब्रिटिस प्रधानमन्त्री कियर स्टारमरसँगको छलफलमा विश्वले अस्थिरताको सामना गरिराखेका बेला आफू युकेसँग दीर्घकालीन रणनीतिक साझेदारी विकास गर्न तयार रहेको बताएका छन्। चीनबाट बीबीसीकी लौरा बिकर भन्छन्,
For President Xi, these visits by Western leaders from Canada, France, and now Britain all looking to reassert
राष्ट्रपति सीका लागि क्यानाडा, फ्रान्स र हाल ब्रिटिस नेताहरूको भ्रमण त्यस्तो समयमा भइरहेका छन् जतिबेला उनीहरू अमेरिकी राष्ट्रपतिद्वारा बारम्बार दिइँदै आएका ट्यारिफ सम्बन्धी धम्कीका कारण दबावमा छन् र चीनसँगको सम्बन्ध पुनः मजबुत बनाउने प्रयासमा छन्। राष्ट्रपति सीले वर्तमान विश्व अवस्थालाई अस्थिर भन्दै विश्व शान्ति र स्थायित्वका लागि दुई देशबीच निरन्तर संवाद अपरिहार्य रहेको बताए। बीबीसीकी लौरा विकर। स्टारमरले दुई देशबीचको सम्बन्ध उनकै शब्दमा राम्रो र बलियो स्थितिमा रहेको बताइरहँदा युकेका अधिकारीहरूले ब्रिटिस पर्यटकहरूका लागि चीनमा भिसा मुक्त यात्राको सम्झौता घोषणा गरेका छन्। नाइजरको राजधानी नियामी स्थित अन्तर्राष्ट्रिय विमानस्थल वरपर 2 घण्टासम्म गोली चलेको घटनापछि सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। सैन्य अधिकारीहरूले उक्त घटनाबारे केही बताएका छैनन् भने स्थानीय बासिन्दाहरू सैन्य कुको प्रयास वा इस्लामिस्ट लडाकुहरूद्वारा आक्रमण गरिएको हुन सक्ने अनुमान गरिरहेका छन्। उक्त घटनामा कुनै हताहती भएको वा भौतिक संरचनामा क्षति पुगेको विवरण छैन। र पाकिस्तानको सरकारले केही सातादेखिको अन्यल चिर्दै जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानलाई गत सप्ताहन्त आँखाको 20 मिनट लामो शल्यक्रियाका निम्ति अस्पताल लगिएको पुष्टि गरेको छ। त्यहाँका सञ्चार मन्त्रीले खानले उपचारका निम्ति लिखित सहमति दिएका जनाएका छन्। उनका अनुसार खानलाई स्वस्थ अवस्थामा रावलपिण्डी स्थित जेलमा फर्काइसकिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। जेन जी आन्दोलनसँग सम्बन्धित घटनाक्रमबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगले प्रतिवेदन बुझाउन बाँकी रहे पनि नेपाल प्रहरीले भने गत भदौका घटनामा करिब 500वटा मुद्दा दायर गरिएको बताएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले भने दोस्रो पटक थप भएको 20 दिने म्यादभित्रै काम सक्ने प्रयास गरिरहेको उक्त आयोगका प्रवक्ता विज्ञानराज शर्माले बीबीसीलाई बताएका छन्। जाँचबुझ आयोग सदस्य समेत रहेका शर्माले अझै पनि केही पक्षसँग बयान लिने र प्राविधिक विश्लेषण गर्ने काम भइरहेको बताए। सुरुमा 3 महिनाका लागि भनेर गठन गरिएको आयोगको म्याद पहिलो पटक 1 महिनाका लागि थप गरिएको थियो। सुनौ थप रिपोर्ट। चुनावी दौडधुपबीच जेन जी आन्दोलनमा भएका विध्वंस तथा दमनका चर्चा फेरि उठ्न थालेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 23 गते आफूले गोली चलाउने आदेश नदिएको भन्दै आफू विरुद्ध उनकै शब्दमा भ्रम फैलाइएको दावीसहित एक फेसबुक पोस्ट गरेपछि जाँचबुझ आयोगतर्फ कतिपयको ध्यान सोझिएको पाइन्छ। तर आयोग प्रवक्ता विज्ञानराज शर्माले जाँचबुझका क्रममा आफूहरूले मुख्यतः प्रमाण हेरेको बताउँछन्।
मिडियामा आएको कुरासँग हाम्रो आयोगको केही सरोकार हुन्न।
हामी प्रमाण हेर्छौँ, प्रमाण केलाउँछौँ, तथ्य केलाउँछौँ, त्यसपछि आएर के गर्नुपर्ने त्यो अनुसार गर्छौँ।
उनले अझै आफूहरूले बयान लिने काम समेत जारी राखेको बताउँछन्। के माघ महिनाभित्रै सकिने पछिल्लो समय सीमामा काम सकिन्छ त भन्ने बीबीसीको प्रश्नमा शर्माले भने,
सकिने सम्भावना छ। अझै पनि केही चिज बुझ्नुपर्ने भएकोले केही एनालाइसिस गर्नुपर्ने बाँकी छ त्यो प्रमाणहरूलाई, त्यो भएकोले यो समय ल्याएको हो। अझै पनि हामी केही पक्षहरूसँग बयान पनि लिइरहेछौँ, केही प्रमाणहरू जुटाउनेतिर पनि लागिरहेछौँ। त्यसमा समय 20 दिनको समयभित्र नै सकाउने प्रयासमा हामी छौँ। अझै पनि हामी केही चिजहरू चाहिँ एनालाइसिस गरि नै रहेछौँ। टेक्निकल एनालाइसिसको पार्टहरू भयो, फुटेजहरूको पार्टहरू भयो, बयानका कुराहरू भए, केही प्रमाण जुटाउने कुराहरू भए, अझै पनि भइरहेछ।
उता नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले खास गरी भदौ 23 गतेका घटनाका हकमा जाँचबुझ आयोगबाट आउने प्रतिवेदनले आफूहरूलाई धेरै कुरा प्रश्न पार्ने बताउँछन्। जेन जी घटनाका अनुसन्धानमा हालसम्म प्रहरीले गरेको कामबारे बताउँदै प्रहरी नायब महानिरीक्षक काफ्लेले बीबीसीलाई भने,
अहिलेसम्म कुल 496 वटा मुद्दा दर्ता भएको छ। त्यसमा 926 जना पक्राउ पर्नु भएको छ। खास गरी आपराधिक उपद्रव, चोरी, हातहतियार खर्कना, कर्तव्य ज्यान, अभद्र व्यवहार लगायत ज्यान मार्ने उद्योग, लागु औषध लगायतका यो जम्मा 35 जिल्लाबाट पक्राउ मुद्दा दर्ता भएको छ र त्यो बमोजिम मुद्दाको आधारमा अभियुक्त पहिचान गरेर पक्राउ भएको अवस्था छ।
यो चाहिँ भदौ 23 र 24 गते मध्ये दुवै दिनको छ कि कुनै एक दिनको कस्तो छ?
खास गरी भदौ 24 गते भएका जुन हत्या, तोडफोड, आगजनी जुन छ नि त्यसैको आधारमा।
अब यो जाँचबुझ आयोगले छुट्टै एउटा अनुसन्धान अझै जारी छ, उसको त्यो प्रतिवेदन आउन पनि बाँकी छ। अब त्यो आउँदाखेरि कुनमा अनुसन्धान गर्ने नगर्ने भन्ने केही अस्पष्टताहरू आएका भन्ने कुराहरू छन् नि, त्यो आएपछि के के कुरा प्रश्न अझ तपाईँहरूलाई अनुसन्धानको लागि सहयोगी होला भन्ने लाग्छ?
खास गरी यो 24 गते भएको कसुर जुन भएको छ, आपराधिक क्रियाकलापहरू, प्रचलित कानुन विपरीतका क्रियाकलापहरू जुन फौजदारी कसुरका मुद्दाहरू हामीले हेरेका छौँ, त्यो पनि सो बमोजिम दिएको जाहेरीको आधारमा गरेका छौँ भने अब उता जाँचबुझ आयोगबाट आएको प्रतिवेदनबाट अब नेपाल सरकारबाट हामीले गर्नुपर्ने, नेपाल प्रहरीले गर्नुपर्ने के के छन् त त्यो आधारमा हामी कानुन बमोजिम अगाडि गयौँ।
खास गरी अब त्यो प्रतिवेदनले के कुरा भन्छ त्यो त हेर्न बाँकी छ, तर त्यसले चाहिँ तपाईँहरूलाई 23 गतेका आन्दोलनका घटनालाई अनुसन्धान गर्न अझ अझ प्रष्टता दिने कुरा गर्नुभयो।
हजुर, हामीलाई जाँचबुझ आयोगबाट आएको रिपोर्टको आधारमा तालुक अब नेपाल सरकार गृह मन्त्रालय हुँदै हामीलाई जुन निर्देशन आउँछ, निर्देशन बमोजिम हामीले कानुन बमोजिम गर्नुपर्ने कार्यहरू हामी गर्छौँ।
अन्तिममा प्रवक्ताज्यू, जुन अब हात हतियार लुटिएका र कैदी बन्दीहरू फरार भएको जुन कुराहरू थियो त्यसको पछिल्लो अवस्था चाहिँ के छ?
अब यसको सन्दर्भमा नेपाल प्रहरी सङ्गठनले मातहत समेत सम्पूर्ण युनिटहरूमा नियन्त्रण लिने, बरामद गर्ने भनेर तल्लो लेभलसम्म हामीले प्रयोग गरिसकेका छौँ। सो बमोजिम डेस्कहरू स्थापना गरेर खास गरी नेपाल प्रहरी प्रदेश कार्यालय लगायत जिल्ला प्रहरी कार्यालयसम्म सिनियर प्रहरी अधिकृतको कमान्डमा डेस्कहरू स्थापना गरेर विशेष अभियान सञ्चालन गरेर विशेष सुराकीहरू समेत परिचालन गरेर एकीकृत काहीँ एकीकृत काहीँ एकल गर्दै हाम्रा सम्पूर्ण प्रहरी हराएका तथा लुटिएका हतियारहरू बरामदको लागि खटिएको छ। सँगसँगै आन्दोलन पश्चात कारागारबाट फरार भएका कैदी बन्दी तथा प्रहरी हिरासतबाट फरार भएका थुनुवाहरूको नियन्त्रणको सन्दर्भमा पनि हामीले उहाँहरूको फोटोसहित उहाँहरूको त्यहाँको घर गाउँको ठेगानासहित प्रहरीहरूलाई जानकारी गराएका छौँ र दैनिक जसो त्यस्ता व्यक्तिहरू तथा हात हतियारहरू बरामद हुने काम निरन्तर चलिरहेको छ। हामी यसमा लागिरहेछौँ। अधिकांश हात हतियारहरू हामीले बरामद गरिसकेका छौँ भने धेरै कैदी बन्दीहरू पनि हामीले नियन्त्रण लिइसकेका छौँ र अन्यको हकमा पनि हाम्रो रेगुलर जसो हाम्रा प्रहरी परिचालनहरूमा हामीले यसलाई चाहिँ विशेष टार्गेटको रूपमा, एउटा विशेष कार्यको रूपमा, जिम्मेवारीको रूपमा हामीले लिएका छौँ र नियन्त्रणको कामहरू भइरहेको छ।
उनी थिए नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफ्ले। अब चर्चा चुनावको। गत भदौको जेन जी आन्दोलनको पृष्ठभूमिमा फागुन 21 गतेका लागि तोकिएको आम निर्वाचन आउन अब 35 दिन बाँकी छ। सुरुवाती अवस्थामा चुनावलाई लिएर केही अन्यल देखा परे पनि अब उम्मेद्वारको टुङ्गो लगाइसकेर मतपत्र छापिने क्रम चलिरहेको र प्रचार प्रसार व्यापक बनेको अवस्था देखिन्छ। यतिखेरको चुनावी माहौललाई कसरी हेर्नुहुन्छ भनेर केही बेर अघि हामीले एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठलाई सोधेका छौँ।
यो विशेष अवस्थामा भएको चुनाव हो। आवधिक संवैधानिक भित्र भएको चुनाव भन्दा नि यो विशेष अवस्थाको चुनाव हो। अहिले मतदाताहरूको अन्यल हेर्दा पनि, उम्मेदवारहरूले बोलेको हेर्दा पनि विशेष किसिमकै छ। अहिले अलिकति माहौल मलाई स्वस्थकर माहौल लाग्दैन।
त्यसले अब चुनावी दिनसम्म पुग्दाखेरि अवस्था झन् कस्तो होला?
नियन्त्रणभन्दा बाहिर त नजाला, किनभने सुरक्षाको प्रबन्ध चाहिँ राम्रै भएको जस्तो लाग्छ मलाई। र अर्को व्यवस्थापन पक्ष पनि सक्रिय छ र अनुभवी व्यक्तिहरू नै त्यहाँ हुनुहुन्छ। व्यवस्थापनतिर पनि आर्थिक पक्ष पनि सरकारले बिहोरिराखेकै छ, जनशक्ति पनि चाहिने दिइराखेकै छ। अदालतले पनि, सर्वोच्च अदालतले आदेश दिएर न्यायाधीशहरू चाहिँ यसको रिटर्निङ अफिसर भएकै छ। र सबभन्दा क्रिटिकल अवस्था भनेको हाम्रो मतपत्र चाहिँ छाप्ने थियो। त्यो मतपत्र पनि छाप्ने मात्रै होइन, यो त रिमोट असाध्यै दूर दराजसम्म पुर्याउनु पर्ने हुन्छ नि त। झन्डै झन्डै 15-16 हजार फिटको चाहिँ उचाइमा पनि मतदान हुनसक्छ। झापामा अत्यन्त तल्लो उसमा पनि मतदान केन्द्र छ। त्यसैले हाम्रो टोपोग्राफी जुन छ त्यो अत्यन्त गाह्रो छ। त्यसै पनि अलिकति अप्ठ्यारो टोपोग्राफी भएकोले अप्ठ्यारो किसिमकै निर्वाचन हो यहाँ। त्यसमाथि नि यो राजनैतिक हिसाबले हेर्दाखेरि अत्यन्त अप्ठ्यारो अवस्थामा समस्या समाधान गर्नुको निमित्त भनिरहेछ। अब समस्या उत्पन्न नगरोस् यसले।
अघि तपाईँले नै पनि भन्नुभयो असाधारण परिवेश पछिको चुनाव हो भनेर, त्यो भदौका विध्वंस जेन जी आन्दोलनको अवस्थाबाट अहिलेसम्म आइपुग्दा चाहिँ तपाईँले भने जस्ता केही चुनौतीहरू रहे पनि अवस्था त्यस यता चाहिँ कति सप्रिएको देख्नुहुन्छ या त्यसको गतिलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो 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 त्यो जुन विद्रोहको चाहिँ अवस्था छ त्यसलाई त एउटा अहिले शान्तिपूर्ण अवसान होस् भन्ने हिसाबले यो निर्वाचन राखिएको हो। तर दुरुपयोग हुनसक्छ, सञ्चार माध्यमहरूको दुरुपयोग हुनसक्छ, युवकहरूको मनोभावनाको दुरुपयोग हुनसक्छ, मतदाताको पनि मनोभावना जुन छ दुरुपयोग हुनसक्छ। यद्यपि मैले देखिरहेको छु निर्वाचन आयोगले प्रयास गरिरहेछ यसलाई नियन्त्रणमा राख्ने, जुन सामाजिक सञ्जालहरू छ त्यसलाई नियन्त्रणमा राख्ने प्रयास गरेको छ, तैपनि त्यो पर्याप्त नभएको जस्तो मलाई लाग्छ।
जस्तो मतदाताको रुचि एउटा मुख्य कुराको रूपमा हजुरले देखाइहाल्नुभयो, त्यो पछि चाहिँ यसपटकको चुनावमा कस्तो देखिन्छ?
मतदाताको रुचि, उत्साह, उनीहरूले नचाहेको घटनाक्रमको रूपमा यो निर्वाचन आइरहेछ भनेपछि उनीहरूले यसलाई गहिरोसँग चाहिँ हेरिरहेछ, किन आयो, कसरी आयो, कहाँबाट आयो, यो कुरालाई चाहिँ उनीहरूले गहिरोसँग अध्ययन गरिरहेछ र उनीहरूको विवेकको प्रयोग हो त्यो। मेरो विचारमा स्वतन्त्र निष्पक्ष तरिकाले आफ्नो विवेकको प्रयोग गरेर मुलुकको स्थायित्व, राजनैतिक स्थायित्व र संवैधानिक व्यवस्थालाई कायम राख्नेतिर जान्छ जस्तो लाग्छ। सकेसम्म युवक पिँढीको मान्छेहरू आओस् भनेर उम्मेदवारहरू चयन गरेको जस्तो पनि देखिन्छ। राजनैतिक दलहरूले, जुन पुरानो राजनैतिक दलहरू छ, उहाँहरूले यसको व्यवस्था उनीहरूले अनुभव गरेको छ।
उनी थिए पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ। अब एउटा नेपाल बाहिरको विषय। इरान र अमेरिकाले दिएका युद्धका धम्कीका बावजुद दुई देशबीचको तनाव कम गर्ने कूटनीतिक प्रयासहरू जारी देखिएका छन्। जसक्रममा टर्कीका विदेश मन्त्रीले शुक्रबार इरानी समकक्षीलाई आफ्नो देशमा स्वागत गर्दैछन्। ट्रम्पले सम्झौताका लागि समय घर्कँदै गएको चेतावनी दिइरहँदा इरानले कुनै पनि आक्रमणको कडा जवाफ दिइने बताएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट पवनराज पौडेलबाट।
टर्कीले तेहरान र वासिङटन बीच बढ्दो तनाव कम गर्न मध्यस्थता गर्ने प्रस्ताव अघि सारेको छ। टर्कीका विदेश मन्त्री हकान फिडानले इरानमाथिको कुनै पनि सैन्य आक्रमणको विरोध दोहोर्याउने र त्यसले विश्वव्यापी जोखिम निम्त्याउने चेतावनी दिने भनिएको छ। रुसी सरकारका प्रवक्ताले पनि वार्ताका लागि अझै ठाउँ बाँकी रहेको विश्वास व्यक्त गरेका छन्। त्यस्तै साउदी अरब र इजरायलका रक्षा तथा गुप्तचर अधिकारीहरूले यसै साता अमेरिकी अधिकारीहरूसँग भेट गरेका विवरणहरू सार्वजनिक भएका छन्। ट्रम्पले सम्झौताका निम्ति इरान विफल भएमा जुन महिनाको भन्दा उनकै शब्दमा निकै खराब आक्रमण हुन सक्ने चेतावनी दिएका थिए। जुनमा अमेरिकाले इरानका परमाणु केन्द्रहरूमा आक्रमण गरेको थियो। ट्रम्पले लडाकु पानी जहाजहरूको एउटा विशाल समूह इरानतर्फ प्रस्थान गरिरहेको बताइरहँदा उक्त परिचालनले वासिङटन र तेहरान प्रत्यक्ष भिडन्तको कति नजिक पुगेका छन् भन्नेतर्फ संकेत गरेको जानकारहरू बताउँछन्। त्यसले तेहरानमा मात्रै नभई पहिलेदेखि नै अस्थिर रहेको सम्पूर्ण क्षेत्रमा चिन्ता थपेको बताइएको छ। राष्ट्रपति ट्रम्पका हालैका धम्कीहरू इरानभित्रको आन्तरिक अशान्ति र हिंसात्मक दमनको सन्दर्भमा आएका छन्, जतिबेला इरान असाधारण आन्तरिक दबावमा छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।